नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। न्यायाधीशहरुको सम्पत्ति विवरण सार्वजनिक गर्न कानुन बनाइने, न्यायालयको पारदर्शिता प्राथमिकतामा। निजी विद्यालयले प्रवेश परिक्षाका नाममा मनपरी शुल्क असुले, आवेदन फारमकै शुल्क 500 रुपैयाँसम्म। वैदेशिक रोजगारीमा झण्डै 5000 जना ठगिएको उजुरी, ठग्नेमाथि कारबाही भएन। भ्लादिमिर पुटिन रुसको राष्ट्रपतिमा चौथो पटक निर्वाचित, पुटिन भन्छन् मतदाताले सही मुल्यांकन गरे। र एक दिवसीय मान्यता पाएको नेपाली क्रिकेट टोलीको भव्य स्वागत, कप्तान पारस खड्का भन्छन् क्रिकेट विवादमा स्थायी समाधान देऊ।
कानुन मन्त्री शेरबहादुर तामाङले न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्न कानुन बनाउने घोषणा गर्नुभएको छ। आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दै कानुन मन्त्री तामाङले न्यायाधीशहरूलाई त्यही बाटो अवलम्बन गर्न सुझाउनुभयो। 2066 देखि 13 महिना प्रधान न्यायाधीश रहनुभएका रामप्रसाद श्रेष्ठले अदालतलाई पारदर्शी बनाउने परम्परा बसाउन सम्पत्ति सार्वजनिक गर्नुभयो, तर उहाँपछिका कुनै पनि न्यायाधीशले सम्पत्ति सार्वजनिक गरेनन्।
रामप्रसाद श्रेष्ठपछि खिलराज रेग्मी, दामोदर प्रसाद शर्मा, रामकुमार प्रसाद शाह, कल्याण श्रेष्ठ, सुशीला कार्की र गोपाल पराजुली प्रधान न्यायाधीश हुनुभयो। श्रेष्ठपछिका कसैले पनि सम्पत्ति सार्वजनिक गर्नु भएन। न्यायालयमा हुने भ्रष्टाचार र न्यायाधीशहरूको अस्वाभाविक सम्पत्ति वृद्धिबारे प्रश्न उठ्ने गरेका छन्। डेढ दशक अघि न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा गठित छानबिन आयोगको प्रतिवेदनमा 27 जना न्यायाधीशको सम्पत्ति अस्वाभाविक देखिएको उल्लेख छ। तर प्रतिवेदन न्याय परिषदमा थन्काइएको छ। न्यायाधीशको सम्पत्तिबारे प्रश्न उठेपछि सरकारले कानुन बनाउने तयारी गरेको छ।
न्यायाधीशहरूको आचरण कायम राख्न न्यायाधीशहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने गरी अहिलेसम्म सम्पत्ति विवरण बुझाउने भन्ने मात्रै प्रावधान छ। त्यसो भएको कारणले सम्पत्ति विवरण जसरी मन्त्रीहरू नियुक्ति भएको, सांसदहरू भएपछि उसले सार्वजनिक गर्नुपर्छ, त्यसै गरी न्यायाधीशहरूले पनि सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ र त्यसो गर्नलाई कानुन परिमार्जन गर्नुपर्ने भए हामी कानुन परिमार्जन समेत गरेर अगाडि बढ्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ।
न्यायाधीशले सम्पत्ति विवरण हरेक वर्ष सिलबन्दी गरेर न्याय परिषदमा बुझाउँछन्, तर महाअभियोग लागे बाहेक सर्वोच्चका न्यायाधीशको सम्पत्ति विवरण छानबिन हुँदैन। जिल्ला तथा उच्च अदालतका न्यायाधीशमाथि पनि उजुरी परे मात्रै न्याय परिषदले छानबिन गर्न सक्छ। सबैतिरबाट प्रश्न उठेपछि न्यायाधीश आफै पारदर्शी बन्नुपर्ने दबाब बढ्दैछ।
अब कमसेकम उच्च ओहदामा जो पुग्दछ नि त्यसको पारदर्शी हुनुपर्छ, त्यसले त विवरण सार्वजनिक जनतालाई दिनैपर्छ भन्ने खालको नि त्यो कानुनी प्रावधान राख्न सकिन्छ। न्याय ऐनमा व्यवस्था भयो भने सबै बाध्य हुन्छन्। त्यो बाध्यता सिर्जना गर्न न्याय ऐनलाई नै छुनुपर्छ।
न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्दा उनीहरूको सुरक्षा चुनौती बढ्न सक्छ भन्ने मान्यता छ, तर उच्च ओहदामा रहेकालाई राज्यले नै विशेष सुरक्षा दिएको हुन्छ। त्यसैले समस्या सुरक्षाको होइन, न्यायाधीश छनौट प्रक्रियामै सुधारको हो।
सबै कुरा कानुनमा लेखेर हुँदैन, एउटा मूल्य मान्यता हुन्छ एउटा। त्यसको लागि सबभन्दा ठुलो सुध्रिनुपर्ने राजनीतिक दल। राजनीतिक दलहरू कस्ता छन् भने यो दल ऊ दल भन्दिनँ म, राजनीतिक दल भन्छु। राजनीतिक दलको प्रवृत्ति, भित्री प्रवृत्ति, त्यो अदालत हाम्रो पकडमा भए हुन्थ्यो। त्यहाँ भएका न्यायाधीशहरूमा अधिकांश मेरा चाहिँ हाम्रा पार्टीसँग लुहाल भए हुन्थ्यो। लोकतन्त्र भन्ने त्यस्तो मनस्थिति पालेर चाहिँ के छ भनेदेखि चाहिँ राजनीतिक दलहरूले चाहिँ देशमा चाहिँ नि राज्य गर्ने।
न्यायालयको गरिमा र जनविश्वास बढाउन पनि न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र विकास जोशीका साथमा दीपक आचार्य, काठमाडौँ।
यसैबीच कानुन मन्त्री शेरबहादुर तामाङले न्यायाधीशहरूले सम्पत्ति सार्वजनिक गर्नुपर्ने व्यवस्था सहितको कानुन बनाउने प्रतिबद्धता जनाउनु भएको छ। कार्यभार सम्हालेको तेस्रो दिन आज सिंहदरबारमा आफ्नो सम्पत्ति सार्वजनिक गर्दै उहाँले न्यायालयलाई पारदर्शी बनाउन प्रयास गर्ने बताउनुभयो।
न्यायाधीशहरूको आचरण कायम राख्न न्यायाधीशहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने गरी अहिलेसम्म सम्पत्ति विवरण बुझाउने भन्ने मात्रै प्रावधान छ। त्यसो भएको कारणले सम्पत्ति विवरण जसरी मन्त्रीहरू नियुक्ति भएको, सांसदहरू भएपछि उसले सार्वजनिक गर्नुपर्छ, त्यसै गरी न्यायाधीशहरूले पनि सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ र त्यसो गर्नलाई कानुन परिमार्जन गर्नुपर्ने भए हामी कानुन परिमार्जन समेत गरेर अगाडि बढ्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ र त्यो अध्ययन गरेर यसको परिमार्जन गर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ।
मन्त्री तामाङले सबै कर्मचारी र लाभको पदमा रहेका व्यक्तिको सम्पत्ति सार्वजनिक हुनुपर्नेमा जोड दिनुभयो।
नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा अभिभावकहरू छोराछोरीका लागि राम्रा स्कुल छनौटमा व्यस्त छन्। स्तरीय शिक्षाको खोजीमा रहेका अभिभावकसँग कक्षा 1 मा भर्ना अघि नै प्रवेश परीक्षाको नाममा निजी स्कुलहरूले गैर कानुनी रूपमा मनपरी शुल्क असुली गरिरहेका छन्।
कान्तिपुर टेलिभिजनको टोलीले निजी स्कुलले असुल गरेको प्रवेश परीक्षा शुल्कबारे रिपोर्टिङ गर्न सोमबार दिनभरि काठमाडौँका विभिन्न स्थानको अवलोकन भ्रमण गर्यो। यस क्रममा कपनको एक विद्यालयबाट हामीले कक्षा 1 को भर्नाका लागि प्रवेश परीक्षा आवेदन फारम किन्न 500 रुपियाँ खर्चिनु पर्यो। यो मात्र होइन, आवेदन फारमका नाममा देशभरका निजी स्कुलहरूले यति बेला यसरी नै मनपरी गरिरहेका छन्। सामुदायिक विद्यालयको कमजोर शैक्षिक स्तरले गर्दा निजी विद्यालयमा विद्यार्थीको चाप बढिरहेको छ। यही मौकाको फाइदा उठाउँदै निजी विद्यालय सञ्चालकहरू कानुन विपरीत प्रति विद्यार्थी 100 देखि 500 रुपियाँसम्म परीक्षा शुल्क उठाइरहेका छन्।
100 रुपियाँभन्दा बढी लिन नपाउने नियम बनाइसकेपछि 400, 500, 1000 लिइरहेका छन् जुन स्कुलहरूले। त्यो त स्वतः रूपमा बुझेर नै गार्जेनहरूलाई शोषण गरेको कुरा बुझेर नै उनीहरू कतिपय ठाउँमा चुपै लागेर बसिरहेछन्।
संस्थागत विद्यालय निर्देशिका तथा सर्वोच्च अदालतको फैसलाले चाहिँ प्रति फारम 25 र प्रवेश परीक्षा शुल्क बापत 100 रुपियाँसम्म लिन पाउने भनेको छ।
कानुनले नै यो कुरा भनिसकेपछि फेरि आफू खुसी मन लागि तरिकाले स्कुलहरूले, विद्यालयहरूले, संस्थापकहरूले, सञ्चालकहरूले कानुनको धज्जी उडाएर, ऐन नियम कानुनको धज्जी उडाएर आफू शुल्क लिनु भनेको त सरासर अवैधानिक हो।
स्कुलहरूले अब शिक्षा नियमावलीमा उल्लेख गरेका जति पनि शुल्कहरू छन्, अब जुन शुल्कको मापदण्ड तोकेको छ त्यो शुल्कको मापदण्ड अनुसार र स्कुलले आफूलाई जुन किसिमको कस्ट पर्छ त्यो कस्टको आधारबाट चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ।
बालबालिकाको विद्यालय भर्ना हुन पाउने अधिकार संविधानले नै सुनिश्चित गरेको छ। चर्को शुल्कका कारण गरिब र जेनदार विद्यार्थीले ठुला र नाम चलेका स्कुल प्रवेश पाउन अत्यन्त कठिन छ। कानुन विपरीत तोकिए भन्दा बढी शुल्क लिए अनुगमन टोलीले विद्यालयलाई कारबाही गर्न सक्ने स्थानीय तहका अधिकारीको भनाइ छ।
स्थानीय तहलाई आफै नियम कानुन बनाएर विद्यालय व्यवस्थापन गर्ने हक र अधिकार भएको हुनाले उहाँहरूले बनाएको नियम ऐन कानुनको परिधिमा रहेर विद्यालयहरूले ती विषयवस्तुहरूलाई अगाडि बढाउनुपर्छ।
गैर कानुनी रूपमा शुल्क लिएर विद्यालयहरूले त्यस्तो गरेको अवस्था पाइएमा हामीले पहिला विद्यालयलाई सचेत बनाउँछौँ, त्यसपछि सेकेन्डरी पार्टमा हामी मोनिटरिङ गर्छौँ। त्यस्तो पाइएमा स्कुललाई कुनसम्म कानुन ऐन कानुन हेरेर हामी कार्यान्वयन गर्ने पक्षमा छौँ, कारवाही गर्छौँ, तर गैर कानुनी काम हामी गर्न दिँदैनौँ।
प्रवेश परीक्षाको नाममा हुने जथाभावी असुली रोक्न पहल जरुरी भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताका आवाज हामीले आज कास्की र रूपन्देहीका नागरिकलाई सोधेका छौँ, न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्नुपर्छ कि पर्दैन? हेर उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
श्रीमानहरूको अहिलेसम्म गरेको छैन हैन, यसलाई हुनैपर्छ, संवैधानिक रूपमा व्यवस्था गर्न पर्छ यसलाई।
न्यायाधीशहरूले त झन् सुरुमै हामी सबभन्दा पहिला चाहिँ हामी नेपाल सरकारले सम्पत्ति विवरण बुझाउनुपर्छ भनेर न्यायाधीशहरू आउनुपर्छ जस्तो लाग्छ।
नियमन गर्ने निकायकै मान्छे सार्वजनिक गर्दाखेरि यसले राम्रो सन्देश जान्छ।
उहाँहरूले आफ्नो सम्पत्ति विवरण पेस गरेर जनता समक्ष प्रष्ट रूपमा उहाँहरू भइदिनु भयो, जनता अझ खुलस्त पार्न सक्नुभयो भने अझ राम्रो हुने थियो।
महत्त्वपूर्ण जिम्मेवारी न्यायाधीश भएको हुनाले न्यायाधीश, सबै न्यायाधीशले, मुख्य न्यायाधीशले यो सबैले चाहिँ सबभन्दा पहिला उनीहरूले गर्नु पारदर्शी गर्नुपर्छ। यो
स्रोत खुलाइनु पर्दछ, सम्पत्तिको विवरण यथेष्ट रूपमा चाहिँ यथार्थ रूपमा बाहिर आउनु पर्दछ भन्ने मेरो मान्यता रहन्छ।
सम्माननीय न्यायाधीशज्यूहरूको पनि सम्पत्ति सार्वजनिक गर्न जरुरी छ।
न्यायालय नै हामी जनताहरूको न्याय दिने संस्था हो भने न्यायाधीश भनेको हामीले नै एक प्रकारले हामीले नै उहाँमाथि भरोसा राखेको व्यक्ति भइसकेपछि।
सरकारले कर्मचारीको स्वैच्छिक अवकाश योजना रद्द गर्ने तयारी गरेको छ। निवेदन दिएका 9656 कर्मचारीलाई 30 अर्बभन्दा बढी रकम चाहिने भएपछि सरकारले स्वैच्छिक अवकाश योजना रोक्ने भएको हो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले आज कान्तिपुर समाचारसँग कुरा गर्दै शारीरिक तथा मानसिक रूपमा कमजोर कर्मचारी बाहेक अन्यलाई स्वैच्छिक अवकाश नदिइने बताउनुभयो। सङ्घ, प्रदेश तथा स्थानीय तहमा कर्मचारी आवश्यक भएका बेला निवेदन दिँदैमा विदाई नगरिने उहाँको भनाइ छ।
उहाँहरूलाई अहिले हामी बिदा गर्दैनौँ र उहाँहरूलाई बिदा गरेर बिदा गर्दा पनि राष्ट्रलाई बोझ, ठुलो आर्थिक भार पर्ने र नयाँ भर्ना गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ काम सिकाउन र बुझाउनको निम्ति आर्थिक बोझ धेरै पर्ने भएकोले गर्दा दुईतर्फी नै आर्थिक बोझ राष्ट्रले अहिले बोक्नु आवश्यक छैन, उठाउनु आवश्यक छैन। त्यस कारणले अहिले निवेदन दिँदैमा बिदा पाइन्छ भन्ने होइन।
निवेदन दिएका सबै कर्मचारीलाई अवकाश दिँदा दोहोरो आर्थिक बोझ थपिने सरकारको ठम्याइ छ। त्यसैले सङ्गठित योजना बनाएर कर्मचारीलाई तिनै तहमा खटाउने तयारी मन्त्रालयको छ। अघिल्लो सरकारले ल्याएको स्वैच्छिक अवकाश योजनामा 5 सचिव सहित 9656 कर्मचारीले निवेदन दिएका थिए। थापाथली स्थित बागमती किनारका सुकुम्बासीलाई राख्न भन्दै काठमाडौँको नागार्जुनमा बनाइएका सुविधा सम्पन्न भवनहरू बेवारिसे बनेका छन्। निर्माण पूरा भएको 3 वर्ष भइसक्दा समेत कसलाई राख्ने भन्ने टुङ्गो नलाग्दा भवनहरूको दुरुपयोग समेत बढ्न थालेको छ।
यी तस्बिर 2069 सालमा थापाथली नदी किनारका सुकुम्बासीलाई डोजर चलाएर हटाउँदै गर्दाका हुन्। नदी किनारबाट हटाइएका यिनै सुकुम्बासीका लागि सरकारले काठमाडौँको नागार्जुनमा सुविधायुक्त 5वटा भवन निर्माण गरेको थियो। तर उनीहरू सरकारले बनाइदिएको भवनमा बसेनन्, बरु फेरि बागमती किनार नै गुल्जर बनाउन आइपुगे। यता सुकुम्बासी प्रतिस्थापन गर्ने भनेर नागार्जुनमा 8 रोपनी 6 आनामा बनाइएका 208 परिवार अट्ने सुविधायुक्त अपार्टमेन्ट अहिले थोत्रा सामान थन्काउने गोदाममा परिणत भएका छन्। आवासहरू निर्माण भएको यति लामो समय बितिसक्दा समेत यस स्थानमा न त सहरी गरिब तथा न्यून आय भएका व्यक्तिहरूलाई स्थानान्तरण गरियो, न त सरकारले यी आवासहरूलाई अन्य कुनै सरकारी प्रयोजनका लागि प्रयोगमा नै ल्याउन सकेको छ। यी आवासहरू अहिले अलपत्र र बेवारिसे जस्तै बनेका छन्। सरकारले 11 करोडमा जग्गा किनेर 15 करोडको लागतमा भवन निर्माण गरेको हो। सुकुम्बासी नआएकाले 5वटा मध्ये एउटा भवनको भुइँतला नागार्जुन नगरपालिका र स्वास्थ्य चौकीले कब्जा गरेका छन् भने बाँकी तला सामाजिक विकृतिको केन्द्र बन्न थालेका छन्।
पाँचवटा भवनहरू चाहिँ अब अहिले चाहिँ एकदम चाहिँ दुरुपयोग रूपमा भनौँ न उसको व्यवस्थापन नभएको कारणले गर्दाखेरि अस्तव्यस्त छ। अब तपाईँको कतै चाहिँ जोडी आएर बस्छन्, कतै चाहिँ के अरे घलेडी आएर बस्छन्, कतै के आएर बस्छन्, त्यो आफ्नो ठाउँमा छ, त्यस्तो खालको मान्छेहरू आएर बसेका छन्।
भवन प्रयोग तथा संरक्षणका लागि आफ्नो वडा कार्यालय त्यहीँ राखेको नगरपालिकाले समेत पहल गरेको छैन। उल्टै स्थानीय बासिन्दाले सुकुम्बासी ल्याएर राख्न नपाइने भन्दै विरोध गरेका छन्।
यसलाई वैकल्पिक प्रयोगको रूपमा गर्न सक्यो भने राम्रो हुन्छ र उहाँहरू आउँदा पनि आउनुहुन्न र फेरि यो उपयुक्त ठाउँ पनि छैन। यो घना बस्तीको बिचमा अलिकति नयाँ त्यो खालको प्रकृतिको मान्छे मिसाउँदाखेरिमा अलिकति समाजमा द्वन्द्व पनि सिर्जना हुनसक्छ।
सरकारले भने छिट्टै सहरी गरिब तथा न्यून आय भएका व्यक्तिको पहिचान गरेर यही भवनमा स्थानान्तरण गर्ने बताएको छ, तर पहिचानको काम भने अघि बढेको छैन।
जुन प्रयोजनको लागि बनेको हो त्यही प्रयोजनको लागि नेपाल सरकारले राख्ने कुरामा त्यो चाहिँ सहरी गरिबको पहिचान भएर उहाँहरू गएर बस्नुपर्छ। राज्यको लगानी पनि भइसकेको छ।
प्रत्येक परिवारलाई भान्सा, शौचालय, खानेपानी, बिजुली समेतका सुविधासहित 3 कोठा दिने गरी पूर्वाधार तयार छ। प्रत्येक फ्ल्याटमा 2 परिवार अटाउन सक्छन्, तर जसका लागि भवन बनाइएको हो उनीहरूकै पहिचान नहुँदा 26 करोड रुपैयाँ खर्चेर बनाइएका यी भवन बेवारिसे बन्न पुगेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ युवराज आचार्य, काठमाडौँ।
जग्गा अधिग्रहणका क्रममा दिइने मुआब्जा र क्षतिपूर्तिमा सरकारी दोहोरो नीतिका कारण वीरगञ्ज कलैया गौर हुलाकी सडक खण्डका बासिन्दा मारमा परेका छन्।
रौतहटको बागमतीदेखि अणुवासम्म 19 किलोमिटर, अणुवादेखि बाराको बरियारपुरसम्म 16 किलोमिटर र बरियारपुरदेखि बाराको बोर्डरसम्म 20 किलोमिटर गरी कुल 55 किलोमिटरको वीरगञ्ज कलैया गौर हुलाकी सडक अहिले विस्तारको क्रममा छ। विस्तार भइरहेको यो सडकमा पर्ने नागरिकको जग्गा मुआब्जा नै नदी सरकारले अधिग्रहण गरेको छ।
वीरगञ्जदेखि कलैयासम्म चाहिँ जुन जोडिएको बाटो छ यसलाई चाहिँ यो नेपाल सरकारको आफ्नो सोलो आफ्नो मात्र लगानी मात्र बाटो बन्न लागेको हुनाले नेपाल सरकारले लगानी गरेको बाटोमा र पहिलेदेखि नै अधिग्रहण गरिसकेको भएको हुनाले यसमा चाहिँ मुआवजा दिने कुनै प्रावधान छैन।
भारतीय सीमालाई पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोड्ने 27 किलोमिटरको यो मानमत मटियरवा सडक पनि हुलाकी सडक नै हो, जो वीरगञ्ज कलैया गौर सडक खण्डको कलैया हुँदै जान्छ। भारत सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको यस सडक खण्डमा पर्ने जग्गा अधिग्रहण गर्दा भने सरकारले मुआब्जा दिएको छ।
भारत सरकार अथवा विदेशी सहयोगमा जति प्रोजेक्टहरू छ त्यसमा चाहिँ मुआब्जा नदिकन उसले के अरे अनुदानै दिँदैन, त्यस्तो प्रावधान राखेको हुन्छ। तर हाम्रो नेपाल सरकारबाट सञ्चालित सब रोडहरूमा अब नियमले मुआब्जा त पाउने हो, तर हामीले मुआब्जा दिँदा जाँदाखेरि फेरि अलिकति अब भनौँ न हाम्रो देशको आर्थिक स्थिति पनि हेर्नु पर्यो।
एउटै मापदण्डको सडकमा पर्ने सर्वसाधारणको जग्गा अधिग्रहण गर्दा सरकारले अपनाएको दोहोरो नीतिका कारण सडकमा जग्गा पर्ने नागरिकहरू मारमा परेका छन्। एउटै मापदण्डको सडकमा सरकारले विभेदकारी नीति अपनाएको नागरिकको गुनासो छ।
अरू ठाउँमा क्षतिपूर्ति पाइरहेछ, हाम्रो मधेसमा किन पाइरहेको छैन भन्ने यो ठेकदार र आम जनतामा सङ्घर्ष होस्, द्वन्द्व होस् र विकासको काम अवरुद्ध भइहालोस्। अनि फेरि सरकारले दोषी यहाँका मधेसका जनतालाई नै लगाउने कि उहाँका जनताले विकास चाहेको छैन, हामी विकास दिइरहेछौँ तर उनीहरू चाहिरहेको छैन, त्यो दोष थुपार्ने तर नीतिगत रूपले यहाँलाई क्षतिपूर्ति नदिएर विकासलाई अवरोध गर्ने नै हो।
जग्गा अधिग्रहण गर्दा जग्गा प्राप्ति ऐन अनुसार मुआब्जा दिनै पर्ने प्रावधान छ, तर आम नागरिकले थाहा नपाउने गरी मुआब्जा बिना नै जग्गा अधिग्रहण गरेको कुरा राज्यको लोक कल्याणकारी सिद्धान्त विपरीत भएको सडक विभागकै अधिकारीको स्वीकारोक्ति छ।
राजपत्रमा निस्केको जुन 2031 सालमा क्लासिफिकेसन वर्गीकरण अनुसार त्यो अनुसार 15-15 मिटरको जग्गा प्राप्ति अनुसार त्यो ओनरसिप ट्रान्सफर भएको 2034 सालमै हो।
सडक विस्तारको क्रममा दायाँ बायाँको जग्गा अधिग्रहण गर्दा कतिपय नागरिक घरबार विहीन हुन पुगेको भन्दै उचित क्षतिपूर्ति र मुआब्जाको व्यवस्था मिलाउन यस सडकमा जग्गा पर्ने नागरिकले सरकारसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
वैदेशिक रोजगार विभागमा ठगीका झण्डै 5000 उजुरी थुप्रिएका छन्, जसमा म्यानपावरले बढी रकम असुलेकोदेखि इजाजत नै नलिएका एजेन्टले फर्जी भिजा बनाएर बेचेको सम्मका उजुरी रहेका छन्। नवनियुक्त श्रम मन्त्री गोकर्ण विष्टले उजुरी कम गर्न दैनिक सुनवाई थाल्ने बताउनु भएको छ। सुनवाई गरेर मात्र हुँदैन, श्रम मन्त्री विष्टले ठगीमा संलग्नलाई कारबाहीको आँट गर्नुपर्नेछ।
काठमाडौँमा रहेको बजाज नामको म्यानपावर कम्पनीले विदेशमा गतिलो काम लगाइदिने भन्दै करिब 300 कामदारसँग 30,000देखि 1,30,000 रुपियाँसम्म रकम असुल्यो। रकम लिएको 6 महिनासम्म पनि कामदार उड्न पाएनन्। कामदार वैदेशिक रोजगार विभागमा पुगे। उजुरीको भेउ पाएपछि सञ्चालक फरार भए।
समस्या अब विदेश उडाउँछु भनेर पैसा ठगी गर्यो हामीलाई, त्यसरी भाग्नुहुन्छ मान्छे। मेन पावर हामी सबै मेन पावर हामी डाइरेक्ट गएको, कोही अब एजेन्ट मार्फत गएको होला होइन, हामी चाहिँ डाइरेक्ट गएको अफिसमा। अनि त्यस्तो भयो कि हामीलाई यस्तो गरी पेपर बुझाएको छ, हेर्नुहोस् ल।
पहिले अब 20,000, 40,000, 50,000 त्यस्तै त्यस्तै गर्दै पैसा उठाएर चाहिँ अहिले फरार भइरहेछ मान्छे। फ्लाइट गर्छु भनेर के अरे एयरपोर्टमा मान्छे कुराएर ऊ फरार भएको।
भनिरहेछ कि म आज तपाईँ आज यति गतेको फ्लाइट छ, अनि फ्लाइट नभरेर त्यसले अनि रातिको बेलामा कहाँ कहाँ फरार भयो, कसैलाई थाहा नगरिकन त्यसले फरार भयो।
वैदेशिक रोजगार विभागमा 6 महिना यता ठगेका 1200 भन्दा बढी उजुरी परेका छन्। इजाजत नै नलिएका एजेन्टबाट ठगिनेहरू 650 भन्दा बढी छन्। अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगिदिने भन्दै पैसा लिने र भाग्ने प्रवृत्ति बढेको छ।
नक्कली भिजा हानेपछि हामीलाई थाहा भयो। हामीले क्यानाडा चाहिँ के हो भनेर आफ्नो मान्छेहरूलाई सोद्धाखेरि यो नक्कली भिजा हो, इन्डियामा गएर हानेको भनेर खबर पाइयो। अनि त्यस पछाडि चाहिँ हामीले पैसा रिटर्न माग्दाखेरि उसले चाहिँ आज दिन्छु भोलि दिन्छु भन्ने, अनि उसले पैसा दिएन।
म्यानपावरले ठगेका केही कामदारले राहत पाएका छन्, तर कार्यालय नै नभएका एजेन्टबाट ठगिने कामदार थप पीडित छन्। वैदेशिक रोजगार विभागमा ठगीका घटना नयाँ होइनन्। बितेका 10 वर्षमा 10,000 भन्दा बढी म्यानपावर कम्पनी विरुद्ध उजुरी परे। त्यसमा 6,000 उजुरीको फर्चेट भए पनि 4,000 उजुरीको सुनवाई हुन सकेको छैन। उजुरी सम्बोधन गर्न विभागले अब हरेक दिन सुनवाई गर्ने तयारी गरेको छ।
छलफलमा यो त्रिपक्षीय छलफल मेनपावर कम्पनी, उजुरीकर्ता पीडित, वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार व्यवसायी सङ्घको प्रतिनिधि समेत बसेर छलफल गएर त्यस्ता विषयहरू चाहिँ सुनवाई हुने कार्यक्रम थियो भने त्यो बुधबारको कार्यक्रम चाहिँ यो हप्ताको पुरै दिन सबै कार्य दिनमा चाहिँ गर्नु भन्ने निर्देशन मन्त्रीज्यूबाट भएको हो।
बितेको 6 महिनामा कामदारको 18 करोड रुपियाँभन्दा बढी रकम ठगी भएको छ। विभिन्न बहानामा भइरहेको ठगी नियन्त्रणका लागि विभागसँगै कामदार आफै सचेत हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्त, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अपराधका आरोपितहरूलाई दलहरूले किन संरक्षण गरेका होलान्? ए भोटको राजनीतिले, बी आर्थिक लाभले र सी राज्य संयन्त्र कमजोर भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए भोटको राजनीतिलेमा 24%, बी आर्थिक लाभलेमा सबैभन्दा बढी 69% र सी राज्य संयन्त्र कमजोर भएरमा 7%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीमा भइरहेको ठगी रोक्न के गर्नु पर्ला? ए नियमित अनुगमन, बी कामदारलाई सचेत बनाऊ र सी बिचौलियालाई कारवाही। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। युएस बाङ्ला विमान दुर्घटनामा परी निधन भएका यात्रुको परिवारलाई बीमा रकम उपलब्ध गराउन प्रक्रिया सुरु भएको छ। विमान दुर्घटनामा मृत्यु भएका यात्रुको बीमा प्रक्रिया सुरु भएको र बीमा रकम पीडित परिवारको हातमा पर्न केही दिन लाग्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको हो। बीमा प्रक्रिया पूरा भएसँगै पीडित परिवारले रकम पाउनेछन्।
जस्तो नेपाली वायुसेवा कम्पनीहरूको इन्सुरेन्स कभरेज हाम्रो सिस्टममा पनि हुन्छ हैन। भोलि त्यस्तो कुनै नहोस् हैन, त्यस्तो केही पर्यो भने पनि तपाईँको उसले पाउने भनेको कन्ट्र्याक्टमा भएको व्यवस्था अनुसार नै हो। त्यस्तै युएस बङ्गलाको केसमा पनि बङ्गलादेश को रेगुलेट गरेको छ त्यसलाई, त्यहाँको एयर अपरेटर सर्टिफिकेट जारी भएको संस्था हो होइन। उसको हकमा चाहिँ अब उसको कन्ट्र्याक्ट अफ क्यारिएजमा के छ व्यवस्था, त्यो बमोजिमको चाहिँ इन्सुरेन्सको प्रोभिजन हुन्छ। होइन, यसमा त अहिले सुरुकै अवस्था छ होइन, भला दुर्घटना भएको छ, छान्ने कुरा अगाडि बढिरहेको छ होइन। यो पार्ट अलिकति पछि बिस्तारै आउला होइन। अब हामी पनि हेर्दैछौँ कि उहाँहरूले यसलाई कसरी ट्याकल गर्नुहुन्छ। हामीलाई पनि धेरै अलिक कम्प्लेक्स टाइपको छ होइन, हामीलाई पनि सबै कुरा थाहा हुँदैन होइन। र उहाँहरूलाई इन्सुरेन्सले पनि आएर आफ्नो चाहिँ दुर्घटना साइटमा आएर आउँछ, उनीहरूको प्रतिनिधि आउँछ, उनीहरूले एसेसमेन्ट गर्छ, त्यसको आधारमा उनीहरूले चाहिँ अलिकति प्रक्रिया चाहिँ केही लाग्छ।
एक साता अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटनामा युएस बाङ्लामा सवार 49 जनाको मृत्यु भएको थियो। 22 जना घाइतेको उपचार भइरहेको छ। नेपालले 1992 को वार्सा कन्भेन्सन प्रणालीलाई अपनाएकाले प्रति यात्रु मृत्युमा 20,000 अमेरिकी डलर प्राप्त हुनेछ। यही कन्भेन्सनलाई अवलम्बन गरेको बङ्गलादेशले रेटिफाई नगरेकाले मृतकका परिवारलाई कति बीमा रकम दाबी हुने भन्ने निश्चित छैन। कतिपय हवाई सेवा प्रदायक कम्पनीले निश्चित देश अनुसार फरक फरक बीमा पोलिसी समेत लिने भएकाले अहिले नै बीमा रकमका बारेमा निश्चित भन्न नसकिने प्राधिकरणले प्रश्न पारेको छ। अन्तर्राष्ट्रिय हवाई उड्डयन संगठन आइकाओको नियमअनुसार उडानमा सहभागी विमान र यात्रुको बीमा अनिवार्य छ। बीमाको प्रक्रिया पूरा भइसकेपछि मात्र सम्बन्धित देशको नियामक निकायले उडान अनुमति दिने गर्दछ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन 19 वर्षदेखि सत्ताको केन्द्रमा छन्। राष्ट्रपति पुटिन यसपटक फेरि राष्ट्रपतिमा निर्वाचित भए। पुटिनको जितमा चीनले सुरुमै बधाई दियो। पश्चिमा देशहरूले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्।
विगत 19 वर्षदेखि रुसी सत्ताको केन्द्रमा रहनुभएका राष्ट्रपति भ्लादिमिर पुटिनले अबको 6 वर्ष पुनः नेतृत्व सम्हाल्नुहुनेछ। राष्ट्रपतीय निर्वाचनमा पुटिनले 76% मत प्राप्त गर्दै सन् 2024 सम्मका लागि राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। प्रमुख प्रतिस्पर्धी अलेक्सी नभाल्नीलाई पक्राउ गरिएपछि पुटिनको जित निश्चित जस्तै थियो। 65 वर्षीय पुटिन सोभियत शासक जोसेफ स्टालिनपछि रुसमा लामो समयसम्म शासन गर्ने नेता हुनुहुन्छ। 19 वर्षको प्रत्यक्ष शासनकालमा पुटिनले रुसलाई विश्वमा अमेरिकाको प्रतिस्पर्धी बनाउँदै एक शक्ति राष्ट्रका रूपमा उभ्याउन सफल हुनुभएको छ। उहाँको पछिल्लो कार्यकालले विश्वलाई नै तरङ्गित बनाएको छ। सन् 2014मा रुसले स्वतन्त्र मुलुक युक्रेनमाथि हस्तक्षेप गर्यो। युक्रेनको क्राइमिया राज्यलाई नै आफ्नो अधीनत्वमा ल्याएर सफल निर्वाचन गराउन पुटिन सफल हुनुभयो। सन् 2015मा सिरियामा अमेरिकाले सरकार विद्रोहीलाई हतियार सहयोग गरिरहेका बेला रुसले भने सिरिया सरकारलाई सहयोग गर्दै अप्रत्यक्ष अमेरिका विरुद्ध युद्धमा होमियो।
सन् 2016मा रुसले अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा हस्तक्षेप गर्यो। त्यसको असर अमेरिकी प्रशासनमा अहिले पनि छ। सन् 2017मा क्राइमियाको विषयलाई लिएर युरोपियन युनियनले प्रतिबन्ध लगायो, जसका कारण रुसको व्यापारिक सम्बन्ध चीनसँग नजिकियो। रुसले गएको साता बेलायतमा नर्भ एजेन्ट प्रयोग गरेसँगै बेलायतसँगको कूटनीतिक सम्बन्धमा तिक्तता छाएको छ। निर्वाचनको माहौलमा बेलायतसँगको बिग्रदो सम्बन्धलाई व्यवस्थापन गरेर अघि बढ्न सक्ने पुटिन विश्वमा शक्तिशाली व्यक्तित्वका रूपमा स्थापित हुनुहुन्छ। आगामी शासनकालमा पुटिनलाई अमेरिकासँगको चिसिएको सम्बन्ध सुधार, बेलायतसँगको कूटनीतिक तनाव अन्त्य र युरोपसँगको व्यापार स्थापित गराउनु मुख्य चुनौतीको रूपमा रहेको छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले विज्ञापन बजारको व्यावसायिक विकास गर्नुपर्ने बताउनु भएको छ। विज्ञापन संघ नेपाल आनका नवगठित कार्यसमितिसँग आज भएको भेटमा अध्यक्ष सिरोहियाले मिडिया र एजेन्सी दुवैको हित हुने गरी विज्ञापन बजारको विकास गर्नुपर्ने बताउनु भएको हो। नेपालमा विज्ञापन एजेन्सीहरू व्यावसायिक बन्दै गरेकाले मिलेर अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। भेटमा संघका अध्यक्ष रविन्द्र कुमार रिजालले विज्ञापन एजेन्सीका लागि मिडिया अनिवार्य हुने बताउनुभयो।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। वनडे मान्यता पाएको नेपाली क्रिकेट टिमको विमानस्थलमा भव्य स्वागत गरिएको छ। ऐतिहासिक सफलतापछि स्वदेश फर्किएको नेपाली टिमको स्वागतमा जनसागर ओर्लियो। एक रिपोर्ट।
राष्ट्रिय विमानस्थल बाहिरको हो र यहाँ हजारौं समर्थकहरू नेपाली क्रिकेट टिमको स्वागतका लागि आउनु भएको छ राष्ट्रिय झण्डा सहित। र यहाँ समर्थकहरू यति उत्साहित हुनुहुन्छ, सुरक्षाकर्मीलाई पनि कन्ट्रोल गर्न गाह्रो भइरहेको छ। उहाँहरूले झन्डै 1.5 घण्टा अगाडि नै नेपाली टिमको स्वागतका लागि यहाँ आउनु भएको हो। विगत लामो समयदेखि नै उहाँहरूले माग्दै आउनुभएको, नेपालले विश्वकप खेल्न सक्छ, हामीसँग त्यो क्षमता छ, नेपाली टिमले ओडिआई स्टेटस पाएर त्यो देखाइसकेको छ। तर अहिलेसम्म पनि एउटा राम्रो खेल्ने स्टेडियम छैन। झन् अहिले त क्यान पनि आइसिसीको निलम्बनमा छ। यो समाधान हुनु पर्यो भन्ने उहाँहरूको माग छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै हुनुहुन्छ र उहाँहरूको स्वागतको लागि खेलकुद मन्त्री जगत विश्वकर्मा, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव लगायत अन्य पदाधिकारीहरू, पूर्व खेलाडीहरू र सञ्चारकर्मीहरूको ठूलो भिड रहेको छ।
नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले वनडे मान्यता क्षणिक नहोस् भन्दै सम्बन्धित निकायलाई सचेत गराएका छन्। आज स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा प्रतिक्रिया दिँदै कप्तान पारसले 4 वर्षका लागि पाएको यो सफलतालाई गुम्न नदिन आग्रह गरेका छन्।
हजुर, thank you so much, धन्यवाद। I think it's fabulous. मैले भने नि, अब एज अ क्रिकेट प्लेयर हामी सबैको सपना नै थियो जसरी होस् नेपाललाई भनौँ न एउटा ओडिआई राष्ट्र बनाउने, र यसको सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ हामीले 4 वर्षसम्म यो स्टेटस पाउँछौँ र यो 4 वर्षमा यदि अब हामी सबैजना मिलेर जुन क्रिकेटभित्रको हामी खेलाडीहरू प्लस क्रिकेट पदाधिकारी, क्रिकेटसँग सम्बन्धित र नेपाल खेलकुदसँग सम्बन्धित सबैजना मिलेर यदि हामी अगाडि बढ्ने हो भने हामीले एकदमै बलियो जग बनाएर चाहिँ नेपाल क्रिकेटलाई अब चाहिँ पर्मानेन्टली स्टेबल बनाउन सक्छौँ।
नेपालले पाएको ओडिआई मान्यतालाई कसरी लिनुहुन्छ भन्ने प्रश्नमा पारस भन्छन्,
सी ओडिआई भन्दा पनि लास्ट 2 महिनामा एभ्री डे हामी उठिरहेको थियो, हरेक दिन उठ्न साथ हरेक म्याच जित्नै पर्ने परिस्थिति थियो, त्यसले गर्दा त्यति सजिलो थिएन। इनफ्याक्ट जसरी डिभिजन 2मा हामीले जितेर अगाडि बढ्यौँ, कता कता लागे पनि थियो कि केही राम्रो कुरा हुनकै लागि भएको हो भनेर, तर भनौँ न hats off to everyone involved. I think प्लेयर्सहरूले धेरै भनौँ न क्यारेक्टर सो गरेका छन् योपालि र the future is very bright. अब यो भनौँ न पहिलादेखि म भन्दै आएको कुरा हो, आशा गरौँ कि आगामी दिनमा हामीले भनौँ न जुन एउटा यो माहौल बनाएको छौँ क्रिकेटको लागि, यो क्षणिक नभइकन एउटा कन्क्रिट एउटा स्ट्रक्चर बनाएर अगाडि बढ्ने हो भने चाहिँ हामी आगामी दिनमा अझ ठुलो सपनाहरू देख्न सक्छौँ।
हाल आइसिसीको निलम्बनमा रहेको नेपाल क्रिकेट सङ्घ अस्तव्यस्त घरेलु संरचना र एउटा राम्रो स्टेडियम पनि नभएको अवस्थामा ओडिआई मान्यता गुम्ला कि भन्ने डर भएको पारसले बताए।
खेलभित्रको त्यो भयो, खेल बाहिरको चाहिँ भने नि मैले हामीले बनाउनु पर्ने जुन हाम्रो एउटा घरेलु क्रिकेटको संरचना छ, स्ट्रक्चर छ, त्यसलाई चाहिँ जति सक्दो चाँडो हामीले एउटा स्टार्ट गऱ्यो भने मलाई लाग्छ अब आउने 6 महिना 1 वर्षमा चाहिँ एउटा राम्रो एउटा प्लान लिएर चाहिँ अगाडि बढ्न सक्यो। त्यसको लागि चाहिँ सबैजनालाई चाहिँ बसेर एकचोटि इनफ्याक्ट नेपाल सरकारले पनि अलिकति अब चाहिँ क्रिकेट खेललाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने बेला चाहिँ आइसकेको छ।
नेपालले जिम्बाब्वेमा भएको वनडे छनौटको प्लेअफमा पपुवा न्युगिनीलाई 6 विकेट र नेदरल्यान्ड्सले हङकङलाई 44 रनले पराजित गरेपछि ओडिआई मान्यता पाएको हो। समग्रमा भने नेपाल सातौं स्थानमा रह्यो।
त्यहाँ छ। 4 वर्ष हामी क्रिकेटलाई डेभलप गर्छौँ भने डेफिनेट टु त हामी 10 वर्षमा ओडिए के भन्छ टेस्टमा जान सक्छौँ। तर अब यो 4 वर्ष हामीले क्रिकेट एसोसिएसनलाई छिटोभन्दा छिटो आइसिसीले रिलिज गरेर 4 वर्षमा नयाँ किसिमको संरचना हुनु पऱ्यो, 50 overs matches, maximum number of matches हुनु पऱ्यो, अनि त्यसपछि गएर 4 डेज हुनु पऱ्यो, सबै कुराहरू ग्राउन्ड मतलब ग्राउन्ड्सहरू एज अ प्लेबल हुनु पऱ्यो। यी कुराहरू थुप्रै छ कि त्यो भएपछि हामी डेफिनेट हामी चाहिँ राम्रो क्रिकेट हुनसक्छ हामीलाई।
नेपालले प्राप्त गरेको सफलतामा युवा स्पिनर सन्दीप लामिछानेको भूमिका महत्त्वपूर्ण रह्यो। युवा स्पिनर सन्दीपले छनौट खेलमा कुल 13 विकेट लिए। Indian Premier League, Caribbean Premier League खेल्ने पहिलो नेपाली खेलाडी बनेका 17 वर्षीय सन्दीप आफ्नो व्यक्तिगत सफलतामा भन्दा टिमले प्राप्त गरेको सफलतामा खुसी देखिन्छन्।
र अहिले हामीसँग हुनुहुन्छ अर्को hero, congratulation Sandeep.
Thank you, thank you very much.
जसरी हामी डिभिजन 2 खेल्न गएका थियौँ त्यो बेला सन्दीपले इन्डियन प्रिमियर लिगमा आफ्नो नाम आफ्नो टिममा छनौट हुनुभएको थियो। अहिले फर्किँदा क्यारेबियन लिग अनि यो सफलता कस्तो लागिरहेछ?
Feels good always होइन। अब कन्ट्रीको नाम चाहिँ अब आफ्नो इन्डिभिजुअली भन्दा पनि अब कन्ट्री चाहिँ माथि गइरहेछ, like it's opening the door for others होइन एज वेल। अब एउटा खुसी लाग्छ अब सबैजनाले यति धेरै माया गरिदिनु भएकोमा अहिलेसम्म होइन, अनि एकदम खुसी छु कि अब कन्ट्रीको नाम अझै चिनाउन मौका पाइरहेको छु म।
जिम्बाब्वेमा पनि स्पिनर्सहरूले कमाले गरे, यहाँको इन्डिभिजुअल पर्फर्मेन्स पनि एकदमै राम्रो रह्यो होइन, कस्तो लागिरहेछ यो विगत एक महिनामा नेपाली क्रिकेटले जुन सफलता पाइरहेको छ?
लुक्स गुड। अब there are lots of things to improve होइन अहिले पनि, तर अहिले यो अवस्थामा आइपुग्दा अहिले हामी जुन अब हाम्रो आफ्नो डोमेस्टिक स्ट्रक्चर छ, अब जुन हाम्रो अब नेपालमा एउटा राम्रो खेल्ने वातावरण पनि छैन होइन, अब त्यसले त्यस्तो अब समय र परिस्थितिबाट अब गइरहँदा पनि अब हामीले एउटा वान डे इन्टरनेसनल स्टेटस पाइसकेछौँ। I think योभन्दा धेरै ठुलो कुरो चाहिँ हाम्रो लागि के हुन सक्दैन।
लास्टको त्यो गेम जब हामी प्लेअफमा सुरुवातमा हाम्रो खासै राम्रो भएन होइन, तर प्लेअफमा हामीले पपुवा न्युगिनीलाई हरायौँ र हामीले जितिसकेपछि पनि हामीले नेदरल्यान्ड्स र हङकङको गेममा चाहिँ डिपेन्ड हुनुपर्ने थियो। त्यो बेलाको माहौल कस्तो थियो क्रिकेट टिमको?
Nothing, we were normal, like अब प्रे चाहिँ गरिरहेको थियौँ किनभने एउटा धेरै नै पछि यस्तो अपर्च्युनिटी आउँछ होइन। अब हङकङसँग राम्रो गयो हाम्रो, अनि फेरि पिएनजीसँग पनि राम्रो भयो होइन। अब त्यो चाहिँ अब के भनौँ, एउटा उत्साहको एउटा जुन हामीले इन्थुजियाजम हामीले देखाइरहेको थियौँ होइन स्टार्टिङ फ्रम the tournament होइन, अब इभन फ्रम डिभिजन 2 होइन, त्यो चाहिँ अहिले एकदम राम्रो तरिकाले हाम्रो एन्डिङ भएको छ। र I think अब we have to get it from like अब अहिले नै आजैदेखि हामीले सुरु गर्नुपर्छ एउटा नेपाल क्रिकेटको नयाँ संरचना।
नेपाल क्रिकेट सङ्घको विशेष साधारण सभा बोलाउने प्रक्रियाका लागि कार्यसम्पादन समिति बन्ने भएको छ। सङ्घको निर्वाचित समितिले अन्तर्राष्ट्रिय क्रिकेट परिषदको निर्देशन अनुसार समिति बनाउन लागेको हो। अध्यक्ष चतुरबहादुर चन्दलाई 5 सदस्यीय कार्यसम्पादन समिति बनाउने अख्तियारी दिइएको छ। अध्यक्ष चन्दसहित महासचिव अशोकनाथ प्याकुरेल सम्मिलित कार्य सम्पादन समितिले विशेष साधारण सभाको मिति तोक्नेछ। आइसिसीले क्यानको संशोधित विधान अक्षरश पास गर्ने भन्दै निर्वाचित समितिलाई मार्च 20 तारिकसम्म विशेष साधारण सभा बोलाउन निर्देशन दिएको थियो। यो मिति भोलि सकिँदैछ। अध्यक्ष चन्दले सोमबार महासचिव अशोकनाथ प्याकुरेल सहित 5 देखि 7 सदस्यीय समिति बनाएर चाँडै साधारण सभाको मिति तय गर्ने बताए। समितिले साधारण सभाको मिति तय गर्ने र त्यसका लागि सार्वजनिक सूचना जारी गर्नेछ। चन्दले एक महिनामा विशेष साधारण सभाको आयोजना गरेर नयाँ विधानलाई पारित गर्ने बताए। आइसिसीले नेपालमा आएर तिनै पक्षसँग छलफलपछि निर्वाचित भनिएको क्यानलाई आफ्नो कार्यदिशा दिएको थियो, तर कार्यदिशा अनुसार क्यानले काम भने गर्न सकेको छैन। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।